विगत लामो समयदेखि निरन्तर गीत संगीतको क्षेत्रमा लोकप्रिय चर्चा कमाउँदै गरेको नाम हो गायिका विष्णु माझी। गायिका विष्णु माझीका कर्णप्रिय आवाजमा हजारौं गीत संगीत बजारमा सुन्न पाएका छौं। तर गायिका विष्णु माझी दुर्लभ भए झैं गुम नाम बसेकी छन्। यसै सन्दर्भमा गायिका विष्णु माझीको बेला बेला विवाद नभएको होइन। कहिले नजरबन्द, कहिले ढोकाभित्र थुन छेक आदि इत्यादि कुरामा आरोप शुन्दरमणी अधिकारीलाई लाग्ने गरेको छ। शुन्दरमणी अधिकारी पनि यो कुरामा छुट भने छैनन्। एम थापाले गत साता शुन्दरमणी अधिकारीलाई फोन गरे। उनले खोजेका थिए गायिका विष्णु माझीलाई, तर माझी अरूसँग कुरा नगर्ने भएकाले उनले शुन्दरमणी विष्णुका श्रीमानलाई फोन गरेका थिए। उनले आफूसँग एउटा गीत रहेको र त्यसमा महिला स्वर विष्णुको राख्न चाहेको बताए। शुन्दरमणीले हुन्छ भनेसँगै शुन्दरमणीले भने, पारिश्रमिक चाहिँ अलि बढेको छ है। एमले सोधे, हो र, कति? शुन्दरमणीले भने, 2 लाख। 1.5 लाखबाट 81 2 लाख पारिश्रमिक। 2 लाख पुर्याएको सुनेपछि एमले शुन्दरमणीलाई भने, त्यसो भए यो पटकलाई काम गर्न सकिएन, सकियो भने पछि काम गरौँला। एमले त्यसपछि विष्णु माझीको विकल्पमा देवी घरतीलाई गाउन लगाए। पुरुष आवाज घनश्याम बोगटीको राखे। 5 महिना अगाडि एमले बनमारा बोलको गीतमा विष्णुलाई 1 लाख रुपियाँ पारिश्रमिक दिएका थिए। 5 महिना पछाडि 1 लाख रुपियाँ बढाएपछि उनी हच्किएका थिए। विष्णु जति गीत गाउँछिन्, गाउने कि नगाउने, गाउँदा कहिले गाउने, कति पारिश्रमिक लिने, त्यसको निर्णय शुन्दरमणीले गर्छन्। विष्णु कसैसँग पनि बोल्दिनन्।
हे हाँसी बस्न कहिल्यै नि पाइन, चिप्लो घस्न अझै नि लाग्छैन, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
उहाँ कसैसँग पनि बोल्नुहुन्न। हामी गीतको डिल शुन्दरमणीसँगै गर्छौँ। एम भन्छन्, उहाँ आउनुहुन्छ, स्टुडियोमा पर्दा लगाउनुहुन्छ, गाउनुहुन्छ, जानुहुन्छ। उहाँ बोल्ने भनेको डुएट्स गाउने गायकसँग गीत कसरी गाउने भनेर एक दुई शब्द बोल्नुभयो भने मात्रै हो। गायक हेमन्त शर्मा बनमारा गीत गाउन दरबार मार्ग स्थित मारुनी स्टुडियो पुग्दा विष्णु माझीले स्टुडियो पसेर हेडफोन लगाइसकेकी थिइन्। गायक हेमन्त स्टुडियो पसे, विष्णु मुसुक्क मुस्कुराइन् तर बोलिनन्। स्टुडियोमा बसेर विष्णुले बनमाराको डेमो ट्र्याक 1 घण्टा निरन्तर सुनिन्, अर्को 1 घण्टा गाउन अभ्यास गरिन् र अर्को 1 घण्टामा गाइन्। शुन्दरमणी स्टुडियोमै बसिरहेका थिए। एमले भने, विष्णु माझीको पारिश्रमिक बापतको 1 लाख रुपियाँ शुन्दरमणीलाई दिए। शुन्दरमणी र विष्णु स्टुडियोबाट बाहिरिए। मैले मेरो पार्ट्स पहिला नै गाइसकेको थिएँ, त्यसैले ठाउँ ठाउँमा यसरी गाउँदा कसो होला बहिनी भनेर भन्थे। उनी सुन्थिन् र मैले भने जस्तै गाइदिन्थिन्, तर दोहोरो बातचित भएन। हेमन्त भन्छन्, तर उनले जसरी एकचित्त भएर 1 घण्टा सुनिन्, अर्को 1 घण्टा अभ्यास गरिन् र गाइन्। कामप्रतिको त्यो लगाव भने मलाई मन पर्यो। एमले विष्णु माझीलाई आफ्नो अपोजिटमा गीत गाउन लगाउँदैछन् भन्ने थाहा पाएपछि हेमन्तले पारिश्रमिक लिएनन्। विष्णुलाई गाउन लगाउने भएपछि यसै पनि लगानी बढ्ने भयो भनेर मैले एमजीसँग पारिश्रमिक लिइनँ। गीत हिट भयो भने स्टेजबाटै आउला कि भनेर मलाई पारिश्रमिक पर्दैन भनेको थिएँ। उनी भन्छन्, नभन्दै गीत चल्यो पनि। मैले यो गीत स्टेजमा थुप्रै पटक गाए, गाइरहेको पनि छु। सुपारी चाम्रो, के भनौँ र खोइ, सिमसिम पानी लगायतका विष्णु माझीका सयौं गीत बीपी अनुरागीले एरेन्ज गरेका छन्। करिब 2 दशक हुन लाग्यो विष्णुसँग बीपीले काम गरेको। आजसम्म राम्रोसँग बोलचाल भएकै छैन। यद्यपि पछिल्ला वर्षमा भन्दा उनीसँग काम गर्न सुरु सुरुमा केही सहज भएको उनी बताउँछन्। यद्यपि पछिल्ला वर्षमा भन्दा उनीसँग काम गर्न सुरु सुरुमा केही सहज रहेको उनी सुनाउँछन्।
सुरुमा पनि त्यत्तिकै सहज त होइन, तर अहिलेको जस्तो टाइट थिएन। सुरुमा लाइभ दोहोरी नै गाउने गायिका हो। उहाँले 2000 पारिश्रमिक लिएर काम गरेको मलाई सम्झना छ, तर अहिले 2 लाख पुग्यो रे। बीपी भन्छन्, अहिले उहाँ आउँदा स्टुडियो र कन्ट्रोल रुम बीचमा रहेको पर्दा लगाएर, पर्दा नभए पत्रिका टाँसेर गीत गाउनुहुन्छ, बीपी भन्छन्। विष्णुको तस्बिर अहिलेसम्म एउटा मात्रै सार्वजनिक छ। उनको एल्बम तथा युट्युबमा एउटा मात्रै तस्बिर देखिन्छ। कारण शुन्दरमणिले खिच्न दिँदैनन्। स्टुडियोमा आउनुभएका गायक गायिका तथा सङ्गीतकारहरूले सेल्फी खिचौँ भन्दा पनि शुन्दरमणिजीले होइन नखिचौँ भन्नुहुन्छ, बीपी भन्छन्। उनलाई मन परेन भने शब्द छाड्ने गरेको बीपीको अनुभव छ। शब्द चित्त बुझेन भने शब्द मिलाउनु पर्यो भन्ने आग्रह पनि प्रड्युसरसँग शुन्दरमणिले नै प्रस्ताव गर्छन्। विष्णुले प्राय धेरै गीत गाउने स्टुडियोमा मालाश्री र मारुनी हुन्। सुपारी चाम्रो लालुपाते नुग्यो भुइँतिर विष्णु माझीका लोकप्रिय गीत हुन्। यी दुवैमा शब्द तथा संगीत एकनारायण भण्डारीको छ। एकनारायणको शब्द तथा लयमा विष्णुले सयौं गीत गाइसकेकी छन्। स्टुडियोमा कैयौं पटक भेट भइसक्यो, तर आजसम्म भेट हुँदा सन्चै हुनुहुन्छ भन्ने र गीत रेकर्ड गरिसकेपछि गीत कस्तो भयो भन्ने औपचारिकता शब्द बाहेक केही कुरा भएको एकनारायणलाई याद छैन। अरू एकनारायणसँग काम गरिसकेपछि फोटो खिच्छन्, सामाजिक सञ्जालमा पोस्ट गर्छन्, तर आजसम्म न विष्णुले एकनारायणसँग फोटो खिच्नु भनिन् न त उनले नै। त्यसै पनि म फोटोको शौखिन छैन, अरूले खिचौँ भने मात्रै खिच्ने हो, एकनारायण भन्छन्। विष्णुजीसँग त झन खिच्ने कुरै भएन। उहाँ आउँदा स्टुडियोमा क्यामेरा अन नगर्ने त नियम जस्तै बनिसकेको छ। विष्णुका हजारौं गीत छन्, त्यसमा सयौं गीत एकनारायणका छन्, तर विष्णुले आजसम्म उनलाई मलाई यस्तो गीत चाहियो भनेकी छैनन्। एकनारायणलाई विष्णुले गाइदियोस् भन्ने मन लाग्यो भने स्टुडियोसँग भन्छन्, स्टुडियोले नै समय लिइदिन्छ, पारिश्रमिक पनि स्टुडियो मार्फत नै दिन्छन्। विष्णु माझी गीतकार, संगीतकार तथा समकालीनहरूसँगै पनि बोल्दिनन्, मोबाइल बोक्दिनन्, सञ्चार माध्यममा आउँदिनन्, स्टेज कार्यक्रम गर्दिनन्, सार्वजनिक कार्यक्रममा सहभागी हुन्नन्। उनीबारे बुझ्न उनका श्रीमान शुन्दरमणिसँग सम्पर्क गर्नुपर्छ। विडम्बना। शुन्दरमणिबारे बोल्न उनी पनि मान्दैनन्। बाह्रखरीले विष्णुबारे बुझ्न शुन्दरमणिलाई सम्पर्क गर्दा कल त रिसिभ गरे, तर बाह्रखरी मिडियाबाट भनेको सुन्ने बित्तिकै फोन काटे। पुनः सम्पर्कको पटक पटक प्रयास गर्दा पनि उनले फोन रिसिभ गरेनन्। स्याङ्जा चापाकोट खरिया घाटकी विष्णु माझी शुन्दरमणिसँग काठमाडौँमा बस्दै आएकी छन्। उनलाई बुटवल महोत्सवबाट शुन्दरमणिले काठमाडौँ ल्याएर गायिका बनाएका थिए। विष्णुका पति शुन्दरमणि आफै गायक पनि हुन्। उनले विष्णुलाई नजरबन्दमा राखेको गाईगुई हल्ला चलेपछि प्रहरीले सोधपुछका लागि केही समय अगाडि बोलाएको थियो, तर कालो वस्त्र र मास्क लगाएर प्रहरी कार्यालय पुगेकी विष्णुले आफू स्वयं बाहिर निस्किन नचाहेको बताएकी थिइन्।
हे जिन्दगीको मोड कता लम्किन्छ, जुनको गल्ती उही आफै चम्किन्छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मोड कता लम्किन्छ, जुनको गल्ती उही आफै चम्किन्छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मोड कता लम्किन्छ, जुनको गल्ती उही आफै चम्किन्छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे पार्यौ मलाई पीडामा जल्नु, तातो दुध निल्नु कि ओकल्नु, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। पीडामा जल्नु, तातो दुध निल्नु कि ओकल्नु, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
जल्नु, तातो दुध निल्नु कि ओकल्नु, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।